हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत गर्छु। म रोहित कार्की। मित्रहरू, यहाँहरूको खोजीलाई पुरा गर्ने लक्ष्यलाई मूर्त रूप दिन प्रत्येक नूतन बिहानीमा फरक अनि नवीन स्थानमा रहेका घर तथा घडेरीहरूको विषयमा जानकारी दिने सिलसिलालाई कन्टिन्यू गर्दै आज पनि म यो इटहरी चोकबाट पश्चिमतर्फ रहेको यो लबीपुर भन्ने स्थानमा आइसकेको छु। अहिले म महेन्द्र राजमार्गको किनारमा बसिरहेको छु। म बसिरहेको ठाउँ यो लबीपुरको यो किसान बचत तथा ऋण सहकारी संस्था लिमिटेड अगाडि छ। अब म यहाँहरूलाई यो मेन रोडलाई क्रस गरेर उत्तरतर्फ लिएर जाँदैछु। आज मैले देखाउने घडेरी यो महेन्द्र राजमार्गबाट करिब करिब 800 मिटरको दूरीमा रहेको 20 फिट को नयाँ मापदण्ड भएको बाटोमा रहेको यो घडेरी रहेको छ। यो घडेरी के कस्तो छ र त्यहाँसम्म पुग्ने ठाउँहरू के कस्ता छन् भन्ने विषयमा सम्पूर्ण रूपमा जानकारी लिनका लागि मलाई यो भिडियोमा सुरुदेखि अन्त्यसम्म फलोअप गर्न अनुरोध गर्दै म यहाँहरूलाई अगाडितर्फ लिएर जाँदैछु। सदा चाहिँ मैले जाने र बुझेसम्म दायाँ बायाँ भएका महत्त्वपूर्ण फिचरहरूको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्ने आज पनि मेरो भरमग्दुर कोसिस रहनेछ। अहिले हामी यो फराकिलो यो रोडबाट यहाँहरूलाई उत्तरतर्फ लिएर गइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ दायाँ बायाँ शानदार घरहरूको बिचबाट भइरहेको पिच रोडबाट यहाँहरूलाई म अगाडि लिएर जाँदैछु। मलाई आशा छ मैले देखाउन चाहेका चिजहरूलाई मेरो क्यामेराले कभरेज गरेर यहाँहरूले हेर्न पाइरहनु भएको होला। यो यहाँसम्म चाहिँ पिच भइसकेको छ। अब योभन्दा अगाडिको खण्ड आगामी वर्षमा हुँदै जाने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु म। यो रोडभन्दा उत्तरतर्फको यो भाग एकदमै बस्ती बाक्लो हुँदै गइरहेको अवस्था छ। यहाँहरू देखिरहनु भएको होला, दुई अढाई तिन तले घरहरू प्रशस्तै मात्रामा यहाँले देख्न सक्नुहुन्छ। यो बाटो पिच नभए तापनि प्राय ठाउँमा दुवैतर्फ यो ड्रेनहरू बनिसकेको अवस्था छ, जहाँबाट पानीको निकास हुन्छ। अब हामी यहाँबाट थोरै दाहिना टर्न भएर यहाँहरूलाई पूर्वतर्फ लिएर जाँदैछु। यो बाटो भनेको नयाँ मापदण्ड अनुसारको 20 फिटे बाटो नक्सामै रहेको छ र जमिनमा पनि। यो स्ट्रेट बाटोमा आज मैले देखाउने घडेरी उत्तर मोहडा भएको छ। अब हामी करिब करिब यो घडेरीमा आइसकेका छौँ। अब म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो घडेरी जुन अहिले तपाईँ देखिरहनु भएको छ, यो उत्तर मोहडा भएको घडेरी जुन 8.5 धुर रहेको छ, जसको मुख चाहिँ 30 फिट छ। यो घडेरी आज मैले यहाँहरूलाई जानकारी अथवा देखाउने घडेरी रहेको छ। यसको पूर्वी सिमाना यो सेतो तपाईँ सानो पोल देख्न सक्नुहुन्छ। यहाँदेखि यो पश्चिमतर्फ 30 फुट रहेको छ। म त्यो किल्लासम्म यहाँहरूलाई लिएर जाँदैछु। यहाँ तपाईँ किल्ला पनि देख्न सक्नुहुन्छ। यहाँदेखि 51 फिट यसको लम्बाइ रहेको छ भने 30 फिट यसको मुख रहेको छ। एकदमै रेसिडेन्सल तरिकाले बस्नको लागि पार्किङ सार्किङको सबै कुरा व्यवस्था गर्न मिल्ने टाइपको घडेरी हामी सबैको रोजाइमा रहेको उत्तर मोहडा भएको एकदमै राम्रो घडेरी छ। यो फ्युचर एकदमै राम्रो भएको घडेरी छ। यहाँ वरिपरि तपाईँ देख्न सक्नुहुन्छ, अगाडि देखेको ठाउँ यहाँ हटिया लाग्ने ठाउँ हो। एकदमै यो स्ट्रेट बाटोमा रहेको छ। अब हामी घडेरी सम्बन्धी विवरण हेर्नेछौँ। यो घडेरी रहेको जिल्ला सुनसरी, इलाका लबीपुर इटहरी, क्षेत्रफल 30 इन्टु 51 फिट 8.5 धुर, बाटो 20 फिट नक्सामा, दूरी 800 मिटर मेन रोडबाट र मूल्य 2,65,000 प्रति धुर।
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।